वैशाख 5 गते रातिको 10 बजेतिर मलाई कल गर्नुभएको थियो। त्यो कल गरिसकेपछि चाहिँ त्यस पछाडि त्यो एक्सिडेन्ट हुनुभयो।
अहिले चाहिँ कस्तो छ अवस्था उहाँ?
बोल्नुहुन्छ मजाले, बोलीहरू ठिकै छ, खानासाना खानुहुन्छ। त्यही हो, यता तलको भाग चाहिँ राम्रोसँग चलिरहेको छैन, आफैले हिँडडुल गर्न सक्नुहुन्न। अहिले अस्पतालमा हुनुहुन्छ। अब त्यहाँको अब यताको र उताको खानामा पनि फरक हुन्छ तपाईँको। अब यताको खाना त अब हामी त दाल भात तरकारी खान्छौँ, उता त धेरै फ्रुटहरू अनि त्यो अब त्यो कारणले पनि अब खानासाना पनि राम्रोसँग पुग्दैन, त्यतिले पुग्दैन, पेट पनि त्यो हुँदैन क्या। अब साथीहरू पनि टाढा टाढा हुनुहुन्छ।
त्यस्तो भन्नुहुन्छ उहाँले।
अब आएपछि त 1.5 महिनासम्म त एउटा भाइ हुनुहुन्थ्यो आयुष बाबु, उहाँले केयर गर्नुहुन्थ्यो, उहाँलाई नजिकै हुनुहुन्थ्यो। ड्युटीबाट आएर पनि अब यसो घरको खानासाना लगिदिनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति गाह्रो छ, साथीहरू पनि टाढा हुनुहुन्छ, आउन पनि धेरै पैसाहरू खर्च लाग्ने भएकोले अब सबैको आफ्नो आफ्नो ड्युटी काम हुन्छ अनि त्यति आउन सक्नुहुन्न उहाँहरू पनि। अब अलिअलि गाह्रो छ त्यही।
अनि अब तपाईँहरूको इच्छा चाहिँ के हो त खास, अब के भयो
घरसम्म जसरी नै ल्याइदिनु,
घर फिर्ता ल्याइदिनु पर्यो भन्ने?
घर फिर्ता ल्याइदिनु पर्यो। भर्खर एक्सिडेन्ट भएकै जे होस् 15-16 दिन पछाडि मलाई त धेरै खर्च लाग्छ भन्नुभयो। एक दुईवटा अपरेसनको मात्रै मलाई 30 लाखभन्दा बढी खर्च लाग्छ भन्नुभयो। अहिले त धेरै उपचार पनि खर्च भयो, हस्पिटलमा पनि तपाईँको अब 3 महिना नै हुन लागिसक्यो। अब खर्च त धेरै नै होला, अब कसरी मिलाउनुहुन्छ मलाई त्यो थाहा छैन, अब उहाँहरूलाई नै थाहा होला त्यहाँको सरकारलाई के कसरी।
जस उहाँ अब नेपालमै आउन पाए हुन्थ्यो भन्ने उहाँ श्रीमानको पनि कुरा छ।
नेपाल त म नेपाल गयो भने मलाई अब जिउहरू पनि सुत्दा सुत्दा दुखिरहेछ, घर गयो भने धेरै केयर हुन्छ अनि थेरापी सेरापी राम्रोसँग हुन्छ। फ्यामिली भइसकेपछि त अर्कै हुन्छ नि त, उहाँ पनि केयर गर्नुहुन्छ, तर अब घर परिवार जतिको त हुँदैन नि त। एकजना मान्छे त्यहाँ भइदिएको भए राम्रो हुन्थ्यो। अब चिनजान पनि छैन, त्यहाँ चिनेको कोही छैन। यस्तो दुबई कतारतिर भएको भए त धेरै चिनेको मान्छे छ, आफ्नो आफन्तहरू पनि छ, त्यहाँ त छैन। त्यहाँ फेरि आफ्नै काम हुन्छ सबैको, कहाँ त्यसरी टाइम दिन पनि सक्नुहुन्न त्यसरी।
जस्तो उहाँ चाहिँ अब यहाँबाट गइसके पछाडि कहिले आउने भन्ने कुरा चाहिँ के थियो? फिर्ता भनेको जस्तो अब चैतमा जानुभएको थियो बिचमा आएर होइन, त्यस पछाडि कहिले आउँछु भन्ने थियो? हजुर,
घर त अब घर सर बनाउँछु राम्रो, अनि छोराछोरीले राम्रोसँग पढाउँछु, अनि मात्रै आउने भनेर भन्नुहुन्थ्यो।
लामै समय बस्ने भन्ने थियो,
लामै समय जति समयसम्म शरीरले साथ दिन्छ अब बस्ने, छोराछोरीको भविष्य बनाउने, पढाउनु पर्छ, लेखाउनु पर्छ, धेरै खर्च पनि हुन्छ।
त्यस्तो भन्नुहुन्थ्यो। यहाँ हुँदाखेरि के काम गर्नुहुन्थ्यो
सेक्युरिटी इन्चार्ज हुनुहुन्थ्यो,
अनि कति कमाइ हुन्थ्यो, के थियो?
20,000 जति हुन्थ्यो।
अनि त्यसले चाहिँ घर खर्च चलेन भन्ने कुरा हो।
चलेन लोन सोन, यता नानीहरूको पढाइ 20,000ले के हुन्छ। अनि
अनि पोल्यान्ड चाहिँ कसरी पुग्नुभयो त?
यो जग्गा सग्गा राखेर अनि साथीहरूबाट अनि सरसापट्टि ऋण लिएर अनि लोनमा पनि
कति खर्च भयो त्यसमा?
टोटल त जानुलाई मात्रै 11 लाख जति भयो खर्च, अरू सबै छोडेर।
कति कमाइ हुन्थ्यो?
अब काम गरे अनुसार त्यहाँ जसरी काम गर्नुहुन्थ्यो घन्टा सिस्टमले दिन्थ्यो, अब त्यो काम जसरी गर्नुहुन्थ्यो त्यसरी दिनुहुन्थ्यो।
जस्तो उहाँ 2-2.5 वर्ष अगाडि जानुभयो अनि बिचमा आउनुभयो, यो बिचमा लोनहरू चाहिँ तिरियो कि कस्तो छ?
लोन छँदैछ, सकेको छैन तिर्न। अगाडिको पनि लोन थियो नि त, घरमा पनि घर यताउति कतैबाट समस्या आइदिने अनि त्यहीबाट अलिकति गाह्रो हुने।
जम्मा कति छ लोन अहिले तपाईँहरूसँग?
10-15 लाख जति नै छ लोन त।
अहिले तपाईँको घरमा को को हुनुहुन्छ?
म अनि एउटा छोरा एउटा छोरी अनि जेठाजुहरू हुनुहुन्छ, उता आफ्नै घर उता बनाउनु भएको छ। अनि देवर हुनुहुन्छ, देवरानी हुनुहुन्छ।
यहाँ घरमा बस्ने भनेको चाहिँ?
घरमा बस्ने भनेको म, छोरा छोरी तीनजना।
छोरा कति वर्ष, छोरी कति वर्ष?
छोरा 12 वर्ष, छोरी चाहिँ अब 4 पुग्छ आसिनमा।
अब अमितकुमार चौधरीलाई नेपाल ल्याउने भन्ने कुराहरूमा तपाईँले पहल गरिरहनु भएको छ, एम्बेसीहरूसँग पनि कुराकानी गरिरहनु भएको छ, त्यस्तै तपाईँको नेपाल सरकारका सांसदहरू, मन्त्रालयसम्म, अब त्यहाँ वैदेशिक रोजगार विभागहरूसँग पनि कुराकानी भएको छ। के छ अवस्था, अहिलेसम्मको प्रगति के छ?
सर्वप्रथम त हामीले यो घटना अप्रिल 18 मा भएदेखि जानकारी आएदेखि हामीले नेपालको लगभग वैशाख 5 गतेको घटना हो। तपाईँको हामीले वैशाख 15 गते 10 दिनपछि अलिक ढिलो जानकारी हुने बित्तिकै वैदेशिक रोजगार बोर्डमा नेपाल वैदेशिक रोजगार जुन रोजगार शाखा हुन्छ इटहरी महानगरपालिकाको, त्यहाँबाट मेरै नामबाट निवेदन अप्लाई गरेको छ। उहाँहरूलाई सबै घटनाको विषयमा वैदेशिक रोजगार बोर्डलाई जानकारी छ। सँगै तपाईँको पोल्यान्डको तत्कालीन वैतनी राजदूतलाई पनि यो विषयमा जानकारी छ। बर्लिन स्थित पोल्यान्डको लागि नेपालको लागि राजदूत दूतावासको तत्कालीन अहिलेको भाइस एम्बेसडरमा पनि ज्यूलाई पनि थाहा छ। यो विषयमा उहाँहरू गम्भीर रूपमा लाग्नु भएको छ। विभिन्न समयमा तपाईँको हाम्रो वैदेशिक रोजगार बोर्डमा हामीले सम्पर्क गरिरहेका थियौँ। पछिल्लो चरणमा एम्बेसीले 4000 युरो नेपालमा उहाँलाई ल्याउनलाई, उहाँ आदि शरीर उहाँको स्पाइनल जुन मेरुदण्ड पक्षघात भइसकेपछि उहाँ अहिलेसम्म हस्पिटलमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, उहाँ उठ्न सक्नु हुँदैन र उहाँलाई त्यहाँ राख्नुको कुनै अर्थ छैन भनेर हस्पिटलले जवाब दिइरहेको र नेपालले उहाँको आफ्नो नेपाली नागरिकलाई लिएर जाओस् भनेर जवाब दिइसकेको हुनाले उहाँलाई चाहिँ कति सक्दो चाँडो नेपाल ल्याउनु पर्ने स्थिति हो। हामीले बारम्बार सम्बन्धित निकायहरूसँग हाम्रो पारिवारिक स्थिति घर परिवारको राम्रो छैन, हामीले उहाँलाई यत्रो पैसा 4000 युरो एम्बेसीले लाग्ने एस्टिमेट गरिसकेपछि हामीले ल्याउन सक्ने अवस्था छैन भनेर जानकारी गराइरहँदा पनि तपाईँको नेपालको तर्फबाट र वैदेशिक रोजगार बोर्डले यो हामी यति पैसा दिन सक्दैनौँ भनेर हामीलाई मौखिक रूपमा जवाब दिइसक्नु भएको, बोर्डले पनि पैसा दिन सकिँदैन भनेर डिसिजन गरिसकेको जानकारी आएको छ। अब राज्यको तर्फबाट उहाँले बकैदा श्रम स्वीकृति लिएर गएको नागरिक जसले तपाईँको वैदेशिक रोजगार क्रममा जाने क्रममा बिमा पनि गर्नुभएको छ, उहाँको त्यस्तो दयनीय अवस्था हुँदा त्यहाँ चाहिँ उहाँले खाना 3 टाइम खाना पनि राम्ररी खान पाउनु भएको छैन। नेपाली खाना उहाँले खाने हो, त्यहाँको रोटी पाउरोटीहरू खाने, त्यहाँको चलनचल्तीको खानेकुराले उहाँको बडी चाहिँ निकै कमजोर भएको कुराहरू पनि अहिले दाइहरूले फोनमा भन्दै हुनुहुन्छ। उहाँ बोल्न मात्रै सक्नुहुन्छ र उहाँलाई उद्धार गर्ने क्रममा नेपाल सरकारको तर्फबाट बोर्ड र बोर्डको अध्यक्ष स्वयं श्रम तथा रोजगार मन्त्रालयको मन्त्रीज्यू पनि हुनुहुन्छ अरे भन्ने सुन्छौँ हामी। उहाँहरूको तर्फबाट सहयोग गर्न नसक्ने भन्ने निर्णय सुनेपछि हामीले के गर्ने त, कहाँ अपिल गर्ने होला भन्ने बाटो नभेटेर हामी विभिन्न माध्यमबाट सहयोग मागिरहेका छौँ। वैदेशिक तपाईँ गैर आवासीय नेपाली सङ्घ पोल्यान्डसँग पनि सहयोगको लागि निवेदन हामीले चढाइसकेका छौँ। त्यहाँ पनि वैदेशिक रोजगार बोर्डले स्पष्ट उहाँहरूलाई सहयोग गर्नलाई पैसा उठाउन पनि फेरि सरकारले के गर्ने हो कि होइन भनेर सोध्नुपर्ने, उहाँहरूले नै अनुमति दिनुपर्ने भएको हुनाले ढिलो भइरहेको छ। उहाँ लगभग 3 महिना हुन आँटिसक्यो हस्पिटलमा केयर गरिरहेको अवस्थामा पनि हुनुहुन्न, किनकि उहाँ इन्सुरेन्स सकिएर बस्नु भएको छ। यहाँबाट गइसकेपछि दुर्घटना भएको उहाँको अस्पतालले उहाँलाई बस एउटा मानवताको नाताले मात्रै त्यहाँनिर सामान्य ट्रिटमेन्ट गरेर राखेको छ। हामी केही गर्न सक्दैनौँ, तपाईँहरूको नागरिक लग्नुहोस् भन्दा पनि नेपाल सरकारको तर्फबाट सकारात्मक पहल नभएको हुनाले हामी समस्यामा परेका छौँ। जर्मनको बर्लिन स्थित नेपाली राजदूतावास जसले पोल्यान्ड देशलाई पनि हेर्छ, त्यहाँको एम्बेसडर भाइस एम्बेसडर सागर फुयाल उहाँले पत्र मार्फतै काउन्सिलर विभागलाई पठाउनु भएको चिठी र वैदेशिक रोजगार बोर्डसँग काउन्सिलर विभागले सम्प्रेषण गरेको चिठी अनुसार 4000 युरो उहाँलाई बिजनेस क्लासमा विशेष फेसिलिटी दिएर नेपाल ल्याउनलाई 4000 युरो लाग्ने र 4000 युरो चाहिँ निकासा गरी पाऊँ भनेर उहाँले निवेदन गर्नुभएको हामीलाई जानकारी छ।
उहाँले त्यसरी नेपाल सरकारसँग आग्रह गर्नुभयो, नेपाल सरकारले अब गर्न सकिँदैन भन्ने कुरा चाहिँ तपाईँले मौखिक जानकारी पाउनु, लिखित जानकारी चाहिँ अहिलेसम्म छैन।
हो, यो विषयमा माननीयज्यूले पनि भेरिफाई गर्नुभयो, तपाईँहरूको दिन सक्दैन भनेर डिसिजन गरेको विषय। काउन्सिलर विभागको जया चौधरीले पनि यो विषयमा जानकारी गराउनु भयो। यद्यपि एम्बेसीबाट सागर सरले पनि अब यो विषयमा नेगेटिभ डिसिजन भयो, गर्न सक्दैन भन्ने कुरा आयो भन्नुभयो होइन। त्यसपछि हामी वैदेशिक रोजगार बोर्डका हामीले उहाँसँग नम्बर छैन, उहाँको वाट्सएप मार्फत हामी सम्पर्क गर्छौँ। रमेश सर हुनुहुन्छ, आचार्य म्याम हुनुहुन्छ, उहाँहरूले जानकारी गराउनु तपाईँको डिसिजन नेगेटिभ भयो, तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ भन्ने कुरा जानकारी गराउनु भएको छ। त्यसको आधारमा हामीले भन्नुपर्छ हामीलाई असहयोग भयो, राज्यको तर्फबाट राज्य पुरै उदासीन भएको हामीले बुझेका छौँ।
सो इन्सुरेन्स चाहिँ त्यही दुर्घटना भएकै समयमा चाहिँ रिन्यू गर्न बाँकी रहेछ है।
तपाईँको उहाँ बिदाको क्रममा नेपाल आउनुभएको थियो, त्यतिखेर उहाँको वर्क पर्मिट थियो, यहाँबाट श्रम स्वीकृति लिएर जानुभयो। उहाँको 1.5 महिना वर्क पर्मिट रहँदाखेरि उहाँ काममा फर्किनुभयो। उहाँलाई तपाईँको 1.5 महिना पिरियडमा वर्क पर्मिट रिन्यू गर्नलाई प्रोसेस उहाँले सुरु गर्नुभयो। त्यो बिचमा उहाँ वर्क पर्मिट थपिसकेपछि मात्रै जोइन गर्ने गरी छुट्टीमा उहाँलाई कम्पनीले राखेको थियो। ठ्याक्कै तपाईँको वर्क पर्मिट सकियो, रिन्यूको लागि प्रोसेसमा थियो, 4 दिनपछि उहाँको दुर्घटना भयो। लगभग त्यसको 10-15 दिनपछि उहाँको वर्क पर्मिट थपिएर आयो। तर दुर्घटना चाहिँ तपाईँको वर्क पर्मिट सकिएको बेलाको अवस्थामा भएपछि पोल्याण्ड सरकार र त्यहाँको कम्पनीले चाहिँ इन्सुरेन्स कभर गर्न सकेन र उहाँ अहिले अलपत्र अवस्थामा हुनुहुन्छ।
भनेपछि अब नेपाल सरकारबाट त्यो खालको रेस्पोन्सहरू छ भने चाहिँ यहाँले यहाँको अब सांसदहरूसँग पनि कुराकानी गर्नुभयो होला, उहाँहरूको चाहिँ त्यहाँ अब नेपाल सरकारसँग प्रत्यक्ष सम्पर्क हुन्छ अथवा स्थानीय सरकारसँग पनि कुराकानी गर्नुभयो होला, के रेस्पोन्स छ उहाँहरूको?
अब यो विषयमा हामीले स्थानीय सरकारको रोजगार शाखासँग सम्पर्क गरेका छौँ। उहाँहरूले तपाईँहरूको ट्रिटमेन्ट नेपाल आइसकेपछि पनि खर्च दिन्छ, रेस्क्यु पनि गर्नुपर्ने हो भन्नुहुन्छ। यहाँको मेयर साहब, उपमेयर साहबहरूले पनि तपाईँको सम्पर्क गर्ने सम्म सहयोग चाहिँ गर्नुभएको हो। तपाईँको यहाँको निर्वाचित तत्कालीन अहिलेका निर्वाचित माननीय लालविक्रम थापासँग पनि कुरा भएको, उहाँले पनि हामी सहयोग गर्छौँ भनेर आश्वासन दिनुभयो। तर तपाईँको अहिलेसम्म बिचमा हामीलाई उहाँले मन्त्रालयसँग जोड दिने, पहल गरिदिने, रोजगार बोर्डसँग सचिवालयसँग जोड दिने, पहल गरिदिने काम गर्छु भन्नुभयो। तर एक दुईचोटि उहाँले सम्पर्कमा आइसकेर तपाईँको बसिसकेपछि पछिल्लो चरण उहाँले फोन पनि उठाउन छोड्नु भएको छ। तपाईँको हामीलाई यो विषयमा सहयोग गर्नु भन्ने विषयमा उहाँहरू मौन हुनुहुन्छ। यहाँको तपाईँको निर्वाचन क्षेत्र नम्बर 3 का अशोक चौधरी जो हाम्रो साथी पनि हुनुहुन्छ, उहाँलाई पनि बारम्बार सहयोग माग्दा तपाईँले अब यो विषयमा बोर्डले स्पष्ट डिसिजन गरिसकेको छ, तपाईँहरूलाई पैसा दिन सक्दैन भनेर। तपाईँको त्यसको अध्यक्ष स्वयं मन्त्रीज्यूकै अध्यक्षतामा बसेको बोर्डको निर्णयले दिन सकिँदैन भनेर स्पष्ट भनिसकेको छ। यसको विकल्प अब सरकारको तर्फबाट दिने कुरा, टिकट खर्च दिने कुरामा चाहिँ अब रहेन भनेर जानकारी गराउनु भयो। कुनै न कुनै तरिकाले मन्त्रीज्यूलाई तपाईँहरूले पहल गरिदिनुहोस्, अरू विकल्पहरूबाट पनि सहयोग हुनसक्छ, उहाँहरूले कुनै तरिकाले निर्देशन गरेर सहयोग हुनसक्छ भन्दा हुन्छ भन्नुभयो। त्यसपछि उहाँ पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्न, हामीले प्रयत्न गरिरहेको छौँ। हामी आशा छ उहाँहरूले अझै पनि सहयोग गर्नुहुन्छ होला, उहाँहरूले पहल गर्नुहुन्छ होला भन्ने आशा गर्दछौँ। तर 3 महिना भइसक्दा पनि हाम्रो निर्वाचित जनप्रतिनिधिहरूले प्रत्यक्ष रूपमा यो सरोकारको विषयमा उहाँहरूले सहयोग नगरेको अनुभूति चाहिँ हामीले गरेका छौँ।
जस्तो अब यो नेपाल विदेशमा काम गर्न जाने कामदारहरूसँग चाहिँ सरकारले विभिन्न शुल्कहरू पनि उठाउँछ होइन, कामदारहरूको कल्याणको लागि खर्च गर्ने भनेर शुल्कहरू उठाइरहँदाखेरि यसरी पर्दाको समयमा नगर्दाखेरि चाहिँ यहाँले यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब राज्यको सरकारको काम, सरकार सञ्चालनै अहिले, सरकारको सञ्चालनै अहिले तपाईँको यो वैदेशिक रोजगारको क्रममा जाने नेपाली हाम्रा दाजुभाइको रेमिट्यान्सबाट चल्ने कुरा, उहाँहरूले कमाउनुहुन्छ, नेपालमा पठाउनुहुन्छ, त्यसले घर व्यवहार देशै अर्थतन्त्रमा चलायमान अवस्थामा छ र अहिलेसम्म हामी धाराशायी अवस्थामा पुगिसक्ने अवस्थामा अहिलेसम्म राज्य चलिरहेछ, जसमा चाहिँ एउटा वैदेशिक रोजगार क्रममा जाने नेपाली नागरिकले दुःख पाउँदा उद्धार हुन्छ, सहयोग हुन्छ भनेर वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर त्यो बापत लाग्ने दस्तुर तिरेर बिमा गरेर भोलि भयो परि आउँदा राज्यले सहयोग गर्छ भन्ने हिसाबले बिमा पनि गरेर जानुहुन्छ। होनहार दैव नटार भन्छ नि, तपाईँको कोही मान्छे त्यस्तो अवस्थामा बिरामी हुँदा कुनै भरभर परेर त्यहाँनिर बिजोग पर्दा राज्यले उद्धार गर्नुपर्ने विषयमा उदासीन हुनु हुँदैन थियो। तपाईँको उसले बिमा तिरेर गइसकेपछि ऊ बिरामी भयो, दुर्घटना भयो, त्यो देशको कुनै पनि सम्बन्धित निकायले, विदेशको सम्बन्धित निकायले हेर्न सकेन भने पनि नेपालले आफ्नो नागरिकलाई तीको ढिकुटीको कमाइले देश चलेको अवस्थामा, रेमिट्यान्सले देश चलेको अवस्थामा ती नागरिकलाई कुनै पनि हालतमा नेपाल ल्याउनु चाहिँ पर्ने हो। अब उहाँहरूले यस्तो अवस्थामा यत्रो पैसा हामीले दिन सक्दैनौँ, यत्रो पैसा रिस्क कभर गर्दैन बिमाले भनिरहनु चाहिँ राज्यको यो चाहिँ राज्यले चाहिँ गम्भीर रूपमा एउटा नेपाली नागरिक जसले चाहिँ विदेश गएर दुःख गरेर पैसा कमाएको छ उनीहरूप्रतिको यो चाहिँ गम्भीर्यता एउटै पनि देखिएन। यो राज्यको दोष हो, राज्यले यसलाई चाहिँ सुधार्नुपर्छ र यस्ता नागरिकहरूलाई जो दुःखमा परेका छन् उनीहरूलाई उद्धार गर्नलाई तत्परता चाहिँ देखाउनुपर्छ भन्ने म मान्यता राख्छु।
हुन्छ, अब यो पुरै पनि नसहे पनि केही न केही जति कभर गर्छ त्यो अथवा सहयोग गर्नुपर्ने अवस्था त हो। अब जस्तो उहाँ उपचार गरेको कुरा चाहिँ अब त्यो त्यहाँ लागेको खर्चहरू चाहिँ के हुन्छ त?
लगभग त्यहाँ उहाँको उपचार गर्नलाई लगभग करोडभन्दा माथि रकम खर्च भइसकेको, त्यसमा पनि घर परिवार छेउमा हुनु र नहुनुमा धेरै फरक पर्छ। त्यहाँ चाहिँ एउटा डाक्टर र नर्सको भरमा उहाँ ट्रिटमेन्टमा हुनुहुन्छ। उहाँलाई आफ्नो केयर गर्ने, तपाईँको हौसला प्रदान गर्ने आफ्नो नजिकको मान्छे नहुँदा उहाँको दयनीय अवस्था गम्भीर भएको भइरहेको छ। त्यो अवस्थामा चाहिँ उहाँको लगभग एक डेढ करोड पैसा जो लागेको छ त्यो चाहिँ त्यही देशको राज्यले सायद बेहोर्ने गरी अथवा कुनै तरिकाले कुरा भएको भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ। त्यसमा चाहिँ कम्तीमा राज्यले उहाँलाई ल्याउने विषयमा चाहिँ यथाशीघ्र गरिदिए। उहाँ चाँडो नेपाल आइसकेपछि उहाँको परिवारजनसँग बस्नुहुन्थ्यो, नेपालको रहनसहन अनुसारको खाना खान पाउनुहुन्थ्यो, चाँडो निको हुनुहुन्थ्यो र नेपालमा लाग्ने आर्थिक कुरा पनि हामीले चन्दा मागेर विभिन्न तरिकाले सहयोग गर्न सक्थ्यौँ। यद्यपि हामीले विदेशमा त्यो पैसा तिर्नु भए पनि कुनै तरिकाले हामीले यहाँनिर गाउँघरबाट बटुलेर भए पनि तिर्छौँ भन्ने गरी तयारी गरेका थियौँ। राज्यले चाहिँ ढिलो निर्णय गर्नु, तपाईँको हामीले वैशाखमा गरेको प्रोसेस आज असारको अन्तिम हुँदासम्म उहाँहरूले त्यसको विषयमा डिसिजन नगरिदिनु चाहिँ एउटा नागरिक भोलि विदेशमा गएर एउटा अस्पतालमा पैसैको कारणले उद्धारै नगरेको कारणले भोलि हुन सक्ने जोखिम, उहाँको जिन्दगी, उहाँको जीवनसँग हुन सक्ने खेलवाडसँग जोडिएको कुरा हो। त्यसमा चाहिँ राज्यले ध्यान दियोस् र अस्पतालको खर्चको विषयमा चाहिँ उहाँहरूले नै उतैबाट त्यही राज्यले चाहिँ बेहोर्न सक्ने भन्ने कुरा जानकारी भएको छ।